एक ढिस्कोमा पाँचवटा पोखरीले सजिएको पाँचपोखरी इन्द्रावती नदीको उद्गम स्थल हो। जुगल हिमशृङ्खलाको सामुन्ने समुद्री सतहबाट 4150 मिटर उचाइमा रहेको पाँचपोखरी क्षेत्रमा कोही प्राकृतिक सुन्दरतामा लुटपुट हुन पुग्छन् भने कोही धार्मिक आस्थाका साथ पुग्ने गर्दछन्। पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 3 भोताङको छिम्तीदेखि पाँच पोखरीसम्मको गोरेटो बाटो व्यवस्थित हुनुका साथै आमायाङ्री तथा लाङटाङ घुम्न आउने पर्यटक हेलम्बु हुँदै पाँचपोखरी पुग्न थालेपछि यो क्षेत्रमा अहिले 12 महिना पर्यटक पुग्न थालेका छन्। हिजो आज यो क्षेत्र रमाइलो र सस्तो रुटको रूपमा परिचित हुनुका साथै बसाइ र सुविधाका हिसाबले पनि उपयुक्त बन्दै गएको पर्यटकहरू बताउँछन्।
रमाइलो, सुन्दर, अनुपम दृश्यहरू सोचेभन्दा धेरै राम्रो, आँखालाई लोभ्याउने धेरै राम्रो छ। अब अर्को पक्ष भनेको दुःख गर्नुपर्छ, हिँड्नुपर्छ। अझ मैले त सोचेभन्दा अलिक राम्रै लाग्यो मलाई चाहिँ ट्रेलहरू पनि, किनभने यो हाइटमा पनि सहज तरिकाले आउनु पायो, बस्दै बस्दै बासहरू पनि छ होइन। सबैलाई चाहिँ अलि सङ्ख्या चाहिँ बढाउनु पर्ने देखिन्छ। जुन सङ्ख्यामा भक्तालुहरू आउनु भएको छ त्यो सङ्ख्यामा यहाँ चाहिँ बस्नलाई व्यवस्था नभएको हामीले पायौँ।
आफ्नो अनुकूलतामा जे जे पाइन्छ, जस्ता प्लास्टिक अनि फल्याग भए पनि पहिलाको भन्दा धेरै चाहिँ राम्रो सुधारिएको व्यवस्थित पाएँ मैले।
प्राकृतिक र धार्मिक महत्त्व बोकेको यस पोखरीमा प्रत्येक वर्षको जनै पूर्णिमामा मेला लाग्ने गर्दछ। पूर्णिमाको दिन र रातभरि पनि धामी झाँक्रीको झाँकी हेर्न पाइन्छ। हरेक वर्ष लाग्ने जनै पूर्णिमाको मेला र अन्य समय गरेर वार्षिक 8000 पर्यटक पुग्ने गरेको पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन विभागको तथ्याङ्क छ। यहाँको प्राकृतिक सौन्दर्य तथा धार्मिक तथा सांस्कृतिक पक्षले गर्दा पर्यटक तानिएका छन्। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने पोखरी आसपास 25 सहित यो रुटमा 42 टहरा व्यावसायिक प्रयोजनका लागि निर्माण भएका छन्। अहिले पाँच पोखरीमा पर्यटकको चाप उल्लेख्य छ, तर लाङटाङ राष्ट्रिय निकुञ्जको आफ्नै नीति नियमका कारण होटल थप व्यवस्थित गर्न चुनौती देखिएको छ।
होटलहरू पनि अब त्यति व्यवस्थित हुन सकेको छैन। एउटा त अब यहाँ नीति नियमहरूले नै बनाउन नदिँदो रहेछ। अरू कुरो चाहिँ अब यहाँ फेरि नीति नियमको कुरो गर्दै जाँदाखेरि आफ्नो आफ्नै नीति नियम रहेछ। यहाँ राष्ट्रिय निकुञ्जको आफ्नै नियम छ, राष्ट्रिय ताल संरक्षण अनि यो सिमसर क्षेत्रमा सूचीकृत भइसकेकोले यहाँ चाहिँ अलिकति व्यवस्थित गर्न अलि जटिल अवस्था देखिरहेको छ।
घुम्न आउने आन्तरिक र बाह्य पर्यटक बढ्न थालेपछि यो क्षेत्रमा होटल चलाएर स्थानीयको गुजारा चल्ने गरेको छ। पर्यटकको चाप बढ्दै गएपछि स्थानीय विदेशिने क्रम घटेको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाले पर्यटनबाट नागरिकको आर्थिक स्तर सुधार्ने लक्ष्यसहित पाँच पोखरीलाई पर्यटनको नयाँ गन्तव्यका रूपमा विकास गर्न हाई म्याराथन, योग शिविर सञ्चालन गरेर प्रचार प्रसारको काम गरेको थियो। प्रसिद्ध धार्मिक स्थल पाँच पोखरीलाई थप व्यवस्थित र आकर्षक बनाउन विभिन्न निकायसँग सहकार्यमा जुड्दै आएको जनप्रतिनिधि बताउँछन्।
टेलिकमको टावर राख्नको लागि गाउँपालिकाले सर्वे गरेका छन्, फिजिबिलिटी स्टडी गरेका छन्। सम्भावना छ, किनकि धेरै भक्तजनहरू, तीर्थयात्रीहरू, पर्यटकहरू सम्पर्कविहीन भएको कारणले गर्दाखेरि यो पनि जोखिम हो, यो पनि विपद हो भन्ने हिसाबले हामीले लाङटाङ राष्ट्रिय निकुञ्जलाई अनुरोध गरेका छौँ र उहाँहरूले अनुमतिको प्रोसेसमा छ र माथि टावर यो पटक हामीले टावर पनि राखिदिनुपर्छ भन्ने हिसाबले छ र त्यो भएको संरचना व्यवस्थित ढङ्गले अगाडि बढाउने पक्षमा हो।
भैरव कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, सूर्यकुण्ड र नागकुण्ड गरी पाँचवटा कुण्ड अर्थात् पोखरी रहेको यो क्षेत्र धार्मिक महत्त्वका साथै प्राकृतिक सौन्दर्य निहार्न जाने एक गन्तव्य हो। मानिस आएर निशुल्क बस्न बनाइएका पुराना पाटीहरू संरक्षणसँगै सुन्दरतामा रास आउन नदिन पोखरीको नजिक रहेका होटललाई 1 किलोमिटर वर व्यवस्थापन गर्नुपर्ने पर्यटकहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।